काठमाडौँका मेयर बालेन शाहले साइकलवालालाई जबरजस्ती साइकल खोज्ने नगर प्रहरीलाई रेस्ट्रिकेट गरिदिए। साथीहरू, यही समाचार आज बाहिरिएको छ। हिजोसम्म काठमाडौँका नगर प्रहरीहरूले एकजना साइकलवालालाई जबरजस्ती गरेर चार चारजना नगर प्रहरीहरू लाएर एकजना साइकलवालालाई घाँटी थिच्ने गरेर साइकल खोसिरहेको भिडियो भाइरल भएको थियो। साथीहरू, यो एकदम देख्दाखेरि एउटा मन करक्क गरेको थियो, किनभने साइकलवालाले साइकल रहरले चलाउँदैन क्या। रहर मान्छेको मर्सडी चढ्ने रहर हुन्छ, बाइक चढ्ने रहर हुन्छ, साइकलवाला रहरले साइकल चढेको हुन्न। त्यो पनि थोत्रो साइकलमा मरी हत्या गरेर आफ्नो प्राण त्यागेर साइकल खोसेको छ। चारजना नगर प्रहरीसँग लडेको छ ऊ, उसको रोजीरोटी हो त्यो, उसले बालबच्चा पालेको होला त्यो साइकल चलाएर, चाहे कपडावाला होस् चाहे जेसुकैवाला होस् होला, उसको ठाउँमा गलत पनि होला म मान्छु, तर त्यो साइकल तान्दाखेरि अलिकति पनि दया लागेन नगर प्रहरी मान्छेहरूसँग। तिनीहरूको घर परिवार छैन, तिनीहरूले पनि 18,000को जागिर खान्छन् र ठिक छ महिनामा। साइकलवालाले त बिचरा 18 रुपियाँ कमाउने हो नि त, त्यो साइकल बेचेर थोत्रो साइकल, त्यो यदि त्योसँग अलिकति अन्तरात्मामा भित्र साइकलवालालाई अलिकति केही हुन्थ्यो भने गरी यो नभए यो गरी खाम्ला भन्ने जस्तो हुन्थ्यो, साइकल त्यागिदिन सक्थ्यो। एकजना प्रहरीले घाँटी चापेको छ, अर्कोले साइकल चापेको छ, अर्कोले पुरा हात भाँचेको, मर्न आँटेको छ, तर साइकल छोडेको छैन, किनभने उसको रोजीरोटी हो नि त। भोलि बिहान के गरेर पालुला भन्ने भन्छ नि त आफ्नो बालबच्चा छोराछोरीलाई। त्यो खालको दृश्य चाहिँ देखिएको थियो भिडियोमा। चार चार पाँच पाँचजना नगर प्रहरीले एकजना साइकलवालालाई त्यसरी चाहिँ अनि लखाट्नु, दौडाउनु, मौका परे खोसेर गाडीमा हालेर नगरपालिकामा लगेर राखिदिनु, पछि माग्न आउँदा जानु, यो खालको यातना दिन चाहिँ सकिन्छ। ज्यानलाई ज्यानै मार्ने गरेर एकदम बिचरा शरीर हुर्राउँदासम्म चेपटेर रगटेर नगरको यत्र यत्र बुटले चाहिँ त्यो त्यस्तो खालको गतिविधि देखाएर जो साइकलवालालाई जुन दृश्य देखिएको थियो भिडियोमा, कैद गरेको भिडियोमा, पछाडिबाट खिचेको भिडियोमा देखेको थियो, त्यो चाहिँ एकदम दयानक भिडियो छ। नेपालीहरूले अझैसम्म यसरी लडेर कहिलेसम्म खान पर्ने हो? विदेशमा गयो विदेशमा त्यस्तै, एयरपोर्टमा गयो एयरपोर्टमा त्यस्तै, होइन? नेपालमा केही गरी खान्छु, सडक बाटो फुटपाथमा केही हल्का गरेर खान्छु भनेलाई त्यो बिजोग गराएर के बनाउन खोजेका हुन् देशलाई, कस्तो बनाउन खोजेका हुन्? ठुला ठुला देशहरू विकसित, जस्तो इन्डियामा हेर्नुहोस् कति विकास छ, चाइनामा हेर्नुहोस् कति विकास छ, तर फुटपाथमा व्यापार गर्न पाइरहेका छन्, होइन? फुटपाथमा सबै खुल्ला गर्न दिनुहोस् भनेको त होइन, र पनि पाएका त छन् नि। इन्डियामा जस्तो फुटपाथ कहाँ छ? तर इन्डिया विकसित छ नि त, इन्डियाको मान्छेले इन्डियामा काम पाइरहेको छ नि त, होइन? नेपालको पनि त व्यवस्थापन गरेर दिने हो भने त नेपालीहरूले पनि गरी खान्थ्यो होला, बाटामा हिँड्ने मान्छेले पनि किनेर खान्थ्यो होला, बेच्ने मान्छेले पनि बेच्थ्यो होला। विकसित देशको कुराहरू गर्दाखेरि हरेक ठाउँमा, मलेसिया जस्तो ठाउँमा पनि फुटपाथमा व्यापार भइरहेको हुन्छ साथीहरू। साउदीमा पनि, साउदी यति विकसित देशमा पनि फुटपाथमा दोकान व्यापार भइरहेको हुन्छ, दोकानको बाहिर दोकान राखेर बेचिरहेको हुन्छन् मान्छेले, त्यस्तो पनि देखिरहेको छ। तर नेपालमा फुटपाथ न्यूनीकरण गर्छु भन्दा बित्तिकै नै मान्छेलाई त्यस्तो ज्यानै जाने गरेर त्यो किसिमको जो दृश्य थियो साइकलवालाको, यो हिसाबले गर्नु चाहिँ चाहे बालेन शाह होस् चाहे जोसुकै होस्, यो चाहिँ राम्रो होइन। हुन त त्यो नगर प्रहरीलाई बालेन शाहले हटाइदिए भन्ने खालको समाचार बाहिरिएको छ। बालेन शाहले गरेको स्ट्यान्डलाई सल्युट छ, होइन? बालेन शाह त एकदम अब सबैको मनमुटुमा बस्न सफल भएका एक असल सक्सेस मेयर हुन् र मलाई पनि बालेन शाहको बहुत ठुलो फ्यान हो, सपोर्ट हो, होइन? र जो बालेन शाहको नगर प्रहरीहरूले गरेको जो काम योभन्दा पहिला त ठिक ठिकै थियो, होइन? लड्न आउने मान्छेलाई अथवा भनेको बार बार यातना दिँदा पनि नमान्ने मान्छेलाई त्यो भौतिक चिजहरू खोसेर लगेर उहाँ नगरपालिकामा लगेर राखिदिनु, यातना दिनु, त्यो ठिक हो। तर चाहिँ मान्छेलाई नै त्यो किसिमको पीडा दिएर मर्ने गरेर लिँदै निस्किने गरेर चेपाटेर त्यो किसिमको गतिविधि देखाएर मान्छेलाई त्यसरी साइकल खोसेर लगेर जो दृश्य देखिएको थियो त्यो एकदमै दयानाक छ भिडियो। त्यस्तो गर्नु नहुने थियो र आगामी दिनहरूमा पनि चाहे साइकलवाला होस्, चाहे फुटपाथवाला होस्, चाहे ठेलावाला होस्, हैन, यातना दियोस्, नियन्त्रण राखियोस्, खटियोस्, त्यहाँ राम्रोसँग सुरुदेखि नै राख्न नदियोस्। एक दिन राख्ने, तिन दिन राख्न, तिन दिन राख्न दिएर दुई दिन राख्न दिने गरेपछि त आश लाग्छ नि त, राख्ने मान्छेलाई आश लाग्छ, आज आउँदैन कि नगरपालिका भन्ने हुन्छ, अनि व्यवहार गर्न सुरु गर्छ। अनि त्यसपछि फेरि भोलिपल्टि आइदिएर त्यस्तो खालको यातना दिन्छ, हैन, त्यस्तो खालको दृश्यहरू देख्न पाइन्छ। यदि गर्ने नै हो भने जरैदेखि भित्रैदेखि त्यहाँ नगर प्रहरीहरू खटेर राम्रोसँग न्यूनीकरण गरेर फुटपाथलाई सुधारोस् काठमाडौँ महानगरपालिकाले। हुन त काठमाडौँ महानगरपालिकाले अहिलेसम्म राम्रै काम गरेको छ, त्यस्तो नराम्रो काम गरेको त्यस्तो छैन। हुन त नराम्रो काम देखाउने मान्छेहरू पनि धेरै छन्, या त्यहाँ भन्ने मान्छेहरू धेरै छन्, तर पनि जहाँसम्म अहिले गरेको छ अरू नगरपालिकाहरूले भन्दा काठमाडौँ महानगरपालिका हुन त राज्यको राजधानी नेपालको मुटु पनि हो, र पनि जुन किसिमले पनि विकास गरेको छ त्यो चाहिँ देख्नमा राम्रो छ। हामी सारा नेपालीहरूको काठमाडौँको मेयर बालेन शाहले गरेको राम्रो काम भन्दाखेरि हाम्रो पनि छाती फुल्लिएको छ। नगर प्रहरीहरूलाई पनि सम्मान छ, तर जनतालाई त्यसरी त्यो चाहिँ भएन। यो कुरामा आपत्ति छ। साथीहरूलाई यो भिडियो देख्नेहरूले कसैले पनि राम्रो अथवा आनन्द आएन कि हरेक मान्छेको मुटु पिरलिएको छ। नेपालीहरूले अझै पनि दिनमा 4-5 जना नेपालीहरूले यो खालको गतिविधि भोगिरहेको छ, चाहे एयरपोर्टमा होस्, चाहे बाटामा होस्, चाहे फुटपाथमा होस्, चाहे विदेशमा होस्, चाहे जहाँसुकै होस्। कति नेपालीले यस्तो जिन्दगी दिनका दिन बिताइरहेको अवस्था छ, ताकि नेता, राजनीति अनि आफ्नो देश नियम कानुन गतिलो नभएर सबैले आफ्नो रोटी सेक्दाखेरि आज यो अवस्था आएको छ देशको। साथीहरू, काठमाडौँका मेयर बालेन शाहलाई यही भन्न चाहन्छु कि जनतालाई विकास गर्नु, तर जनतालाई दुःख नदिनु, त्यति हो।